दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। जेनजी आन्दोलन शान्त भएको छ। ठुलो उथलपुथलपछि यो आन्दोलन शान्त भएको छ, तर आन्दोलनपछिको निकास के हो? कता लाने हो देशलाई? देशको बागडोर कसले सम्हाल्ने हो? यो प्रश्न जनमानसमा उत्पन्न भइरहेको छ। मलाई धेरै साथीहरूले सोध्ने गर्नुहुन्छ, अबको निकास के हो? अबको निकास जेनजीसँग मात्रै छ, अरू कसैसँग अबको निकास छैन। मैले जवाफ दिने गरेको छु। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलसँग जेनजीका प्रतिनिधिहरूको लगातार वार्ता चलिरहेको छ। दुई समूहमा विभक्त भएर अझ तीन समूहमा विभक्त भएर जेनजीका प्रतिनिधिहरूको रोजाई नेतृत्व कसले गर्ने भन्ने सवालमा, प्रतिनिधि चयनको सवालमा एकमत हुन नसक्दा प्रधान सेनापति अशोकराज सिग्देलले तपाईहरू आपसमा पहिले एकमत भएर आउनुहोस्, तपाईहरूले दिएको प्रतिनिधि बारेमा हामी छलफल गरौँला। यो जवाब दिएपछि जेनजीका भाइ बहिनीहरू अलि गहन छलफलमा जानुभयो। उहाँहरू बीचमा भर्चुअल बहस पनि चल्यो, मतदानका प्रक्रियाहरू पनि भए। मतदानका प्रक्रिया हुनुभन्दा पहिले विभिन्न व्यक्तिहरूसँग जेनजीका साथीहरूले प्रस्ताव लानुभयो। कतिपयसँग लगिएका प्रस्तावहरू स्वीकार्य भएनन् अथवा हिम्मत गरेनन्। सम्बन्धित पात्रहरूले जसलाई जिम्मेवारी सुम्पिन अनुरोध गरियो जेनजीको तर्फबाट, कसैले पनि जिम्मेवारी सम्हाल्न अस्वीकार गरेपछि जेनजीलाई राष्ट्रको बागडोर सम्हाल्ने प्रतिनिधि चयन गर्न गाह्रो भयो। त्यो गाह्रोलाई टार्न मतदान प्रक्रिया पनि चल्यो। मतदान प्रक्रियाले पक्कै पनि बहुमत कसको नाममा आउने भन्ने कुरा निष्कर्ष त ल्याउला, तर कस्तो पात्रको पक्षमा मतदान जाला यो प्रतीक्षाकै घडी छ। यो गम्भीर विषय पनि हो। लोकतान्त्रिक प्रक्रिया त हो, तर विषय चाहिँ गम्भीर हो। दर्शकवृन्द, अहिले जटिल सङ्क्रमणकालीन अवस्था हो यो। यो सङ्क्रमणकालीन अवस्थामा सम्पूर्ण देशको बागडोर सेनाले सम्हालेको छ। राष्ट्रपति केही पनि होइनन्। राष्ट्रपति नेपाली सेनाका परमाधिपतिको हैसियतमा संविधानले स्वीकार गरेको भए पनि राष्ट्रपतिको निजी निवास तोडफोड भएको छ, आगजनी भएको छ। राष्ट्रपतिको सरकारी निवास अत्यन्त कहाली लाग्दो तरिकाले आगजनी भएको छ। त्यसकारण राष्ट्रपतिप्रति जेनजी समूह त्यति सन्तुष्ट छैन, सहमत छैन भन्ने कुरा स्पष्ट छ। अहिले गणतान्त्रिक नेपालको सिम्बोलिक भनेको राष्ट्रपति नै हो। चुनावी पद्धति अनुसार संसदबाट राष्ट्रपतिको निर्वाचन हुने जो प्रक्रिया छ त्यो प्रक्रिया मिलाएर राष्ट्रपतिको निर्वाचन गरिएको छ। तर यो दलहरू बीचको भागबण्डाकै रूपमा यो पनि निर्वाचन भएको हो। खास गरेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अलिकति कोल्टे फेरिदिएको भएपछि रामचन्द्र पौडेल राष्ट्रपति बन्न सक्ने सम्भावना थिएन। नेकपा एमालेको तर्फबाट सुभाष नेमाङ राष्ट्रपतिको उम्मेदवारीमा प्रस्तुत गरिनु भएको थियो। उहाँको पक्षमा यदि माओवादी केन्द्रले मतदान गरिदिएको भए सुभाष नेमाङ नै राष्ट्रपति बन्नुहुन्थ्यो। आज हुनुहुन्न उहाँ हामी माझ, उहाँ दिवंगत भइसक्नु भएको छ। तर रामचन्द्र पौडेल पनि नेपाली काङ्ग्रेसको लामो इतिहास बनाएको व्यक्तित्व हुनुहुन्छ। राजनीतिक जीवन उहाँको लामो छ। प्रजातान्त्रिक आन्दोलनमा उहाँले लामो समय खर्चिनु भएको छ, अनुभवी पात्र हुनुहुन्छ। तर कामका आधारमा भन्ने हो भने उहाँले कतै पनि देशको हितमा, जनताको हितमा एउटा नैतिक आचरण प्रदर्शन गर्ने खालको काम गरेको उदाहरण भने पाइँदैन। उहाँबाट त्यो उदाहरणको अपेक्षा पनि गरिएको होइन। जेनजी समूहले रामचन्द्र पौडेलजीकै रोहबरलाई अहिले स्वीकार गर्नुपर्ने परिस्थिति छ। प्रधान सेनापति अशोकराज सिग्देलले पहिले तपाईहरू बीचमा सहमति बनाउनुहोस्, त्यसपछि राष्ट्रपति समक्ष कुरा गर्न जाउँला। थाहा छैन दर्शकवृन्द, संविधानको कुन धारालाई टेकेर राष्ट्रपतिले अहिले बाहिरबाट प्रधानमन्त्री चयन गर्नुहुने हो त्यो बुझ्न सकिएको छैन। संविधानको अस्तित्व के हुने, अहिलेको सरकारको अस्तित्व के हुने? प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा गरेर अहिले काम चलाउको अवस्थामा हुनुहुन्छ। सुनिँदैछ राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओली सँगसँगै बस्नु भएको छ, उहाँहरू एकै ठाउँ बस्नु भएको छ भन्ने जानकारी पनि प्राप्त भएको छ। यो पुष्टि नभएको कारणले गर्दा यसलाई यही हो भनेर भन्न सकिने अवस्था छैन। तर यो खालको अन्यलपूर्ण वातावरणमा देशलाई जाकेर उहाँहरू आरामसँग बस्नु चाहिँ उहाँहरूको अझै पनि बेइमानीपूर्ण नियत छ भन्ने कुरा स्पष्ट हुन्छ। दर्शकवृन्द, जेनजीले के चाहेको थियो, आम नेपाली जनताले जे चाहेका थिए त्यही जेनजीले चाहेको रहेछ भन्ने कुरा अब त सबै राजनीतिक पार्टीका नेताहरूले पनि बुझिसकेको हुनुपर्छ। के चाहेका थिए नेपाली जनताले? 2047 सालसम्म देशको अवस्था कस्तो थियो, 2047 सालपछिको देशको अवस्था कस्तो भयो, 62-63सम्म देशको अवस्था कस्तो थियो, 62-63 पछि देशको अवस्था कस्तो भइरहेको छ, आजसम्मको अवस्थालाई विश्लेषण गर्ने हो भनेदेखि छर्लङ्ग हुन्छ। 2047 सालको परिवर्तनले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई सत्तामा पुर्यायो। यी दुई पार्टीहरू आलो पालो गर्दै सत्तामा पुगे। सत्तामा पुगेर अब हामी सत्तामा पुग्यौँ, राजा संवैधानिक दायरामा बाँधिए। राजा संवैधानिक दायरामा बाँधिसकेपछि राजनीतिक दलहरूलाई राजाले दबाब दिने, राजाले हस्तक्षेप गर्ने वातावरण सकियो भन्ने सोचका साथ काम गर्ने क्रममा जनहितकारी काम र देशको हितमा सोचेर काम गर्नेतर्फ राजनीतिक दलका नेताहरूको ध्यान पुग्नुपर्ने हो। तर त्यतातिर नेताहरूको ध्यान पुगेन, उहाँहरू निजी स्वार्थमा जानुभयो। प्रारम्भमा अन्तरिम सरकारको नेतृत्व कृष्णप्रसाद भट्टराईले गर्नुभयो। त्यही बेला नै संविधान जारी भयो। संविधान जारी हुँदा बित्तिकै दर्शकवृन्द, मेरो जीवनको अत्यन्त तितो अनुभवको कुरा यहाँहरूलाई म जानकारी गराउँछु। 2047 साल कार्तिकको 26 गते सायद मैले सम्पादकीय लेखेको थिएँ पत्रिकामा, अन्तरिम सरकार र पम्फादेवी ठकुरी भनेर लेखेको थिएँ। नेताहरूले पम्फादेवी ठकुरीको नाम लिएर स्विस ब्याङ्कमा पैसा राखिएको छ, त्यो पम्फादेवी ठकुरीको नाममा रहेको पैसा ल्याएर देशको सडकलाई पानीले पखाल्ने गरिकन हामी मेलम्चीबाट पानी ल्याउने छौँ भनेर कृष्णप्रसाद भट्टराईजीले प्रधानमन्त्रीको हैसियतबाट बोल्नु भएको थियो। त मैले त्यही प्रश्न उठाएको थिएँ सम्पादकीयमा। पम्फादेवी ठकुरी र अन्तरिम सरकार भन्ने शीर्षक थियो मेरो सम्पादकीयको। को हो त्यो पम्फादेवी ठकुरी जसको नाममा स्विस ब्याङ्कमा पैसा जम्मा भएको छ, त्यो पैसा नेपाल सरकारले कब्जा गरेर नेपाल झिकाएर मेलम्चीको पानी काठमाडौँको सडकमा ल्याउनेछ भनेर आश्वासन दिएको थियो। आज नेपाली जनताले त्यो पम्फादेवी ठकुरी नाम गरेको पात्र रानी ऐश्वर्य हो भन्ने बुझेका रहेछन् भन्ने कुरा स्पष्ट छ। त्यो बेला दर्शकवृन्द अनौठो थियो, रानी ऐश्वर्य पशुपतिमा जाँदा पम्फादेवी ठकुरी मुर्दाबाद भन्दै ढुङ्गा मुढा हुन्थ्यो। न्यु रोडमा जाँदा पनि पम्फादेवी ठकुरी मुर्दाबाद भन्दै नाराबाजी हुन्थ्यो। रानीको जन्मदिन परेको थियो कार्तिक 23 गते। कार्तिक 23 गतेको दिन जन्मदिन परेको अवस्थामा पनि हनुमान ढोकामा पूजा अर्चनाको निम्ति रानी ऐश्वर्य जाँदै गर्दा पनि उनलाई सडकमा देख्दा पनि पम्फादेवी ठकुरी मुर्दाबाद भनेर सडकमा नाराबाजी भइरहन्थ्यो। यानि कि राजपरिवारका सदस्यहरूप्रति यति जनआक्रोश थियो जनतामा, त्यो आक्रोश सडकमा प्रस्फुटित भइरहेको हुन्थ्यो। त्यही अवस्थालाई मध्यनजर गर्दै संविधान त बन्यो, अन्तरिम सरकार छ, अन्तरिम सरकारका प्रधानमन्त्री लोकप्रिय व्यक्तित्व हुनुहुन्छ कृष्णप्रसाद भट्टराईजी, तर उहाँकै नेतृत्वले यसको जवाब दिनुपर्छ अहिले कि त्यो पम्फादेवी ठकुरी भनेको को व्यक्तिलाई तपाईहरूले सङ्केत गर्न खोज्नु भएको हो? रानी ऐश्वर्य होइन भन्नु पर्यो कि? यदि रानी ऐश्वर्यलाई नै तपाईहरूले किटानी गर्नुभयो भने यो जनताका बीचमा स्पष्ट गर्नुहोस् र रानी ऐश्वर्यको नाममा स्विस ब्याङ्कमा खातामा पैसा छ भने त्यो पैसा झिकाउने प्रक्रिया अगाडि बढाएको जानकारी जनतालाई दिनुहोस्। यो मैले सम्पादकीयमा लेखेको थिएँ। यो लेखेको कारणले गर्दा मलाई मेरो प्रेसमा पक्राउ गर्न मलाई 14 जनाको प्रहरी बटालियन पुग्यो। हातमा हतकडी लगाएर मलाई माल फेला पर्यो भन्दै त्यो बेलाका प्रहरी डिएसपी कुमार कोइराला हुनुहुन्थ्यो, उहाँले आफ्नो निकायलाई जानकारी गराउनु भयो। मलाई गाडीमा राखियो, हातमा हतकडी लगाइयो, महेन्द्र पुलिस क्लबमा लगियो। मलाई महेन्द्र पुलिस क्लबमा लगेर मलाई बयान गराउन थालियो। दुईजना सरकारी वकिल बसे, प्रहरीले सोधपुछ गर्न थाल्यो, सरकारी वकिलले मेरो जवाफ लेख्न थाले। अनि मैले भने मेरो जवाफ म आफै लेख्छु। सरकारी वकिलले अलि अटेरी गर्न थाले। मैले भने म पनि सरकारी वकिलको सेवा निर्वाह गरिसकेको व्यक्ति हुँ। त्यसपछि परिचय आदान प्रदान भयो। म उनीहरूबाट सम्मानित हुनुपर्ने अवस्था आइपर्यो। म सिनियर सरकारी वकिलमा परेँ उनीहरूको अगाडि। त्यसपछि उनीहरूको प्रश्न मेरो जवाफ मैले आफै लेख्न पाउने सुविधा भयो। बयान सकियो। मलाई हनुमान ढोका प्रहरी हिरासतमा लगेर राखियो। रातभरि राखियो, तर दिनभरि यहाँ तनावको वातावरण भयो। श्रमजीवी पत्रकार सङ्घ खास गरेर त्यो बेलाका, म स्वयं पनि श्रमजीवी पत्रकारको भूमिकाबाट लामो समय आन्दोलित भएको व्यक्तित्व थिएँ। मेरो पक्षमा श्रमजीवी पत्रकारहरू सडकमा अलि चर्कै आन्दोलनमा लागेपछि तत्कालीन सञ्चार तथा गृहमन्त्री योगप्रसाद उपाध्याय नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो, उहाँले मलाई रिहाई गरेको सन्देश सार्वजनिक गर्नुभयो अनि मलाई प्रहरी हिरासतबाट मुक्त गरिएको थियो। यसरी मैले यो लामो घटनाक्रमलाई मैले विस्तारपूर्वक जानकारी गराउन खोजेको कारण के हो भने दर्शकवृन्द, घटनाक्रमहरू विकसित हुँदै गएका छन्, सङ्क्रमणकाल लम्बिँदै गएको छ, जेएनजी भाइ बहिनीहरूको आन्दोलन उत्कर्षमा पुग्यो, कतै अप्रिय घटनाहरू भए, परिणाम अपेक्षित नै भएको छ। यो अपेक्षित परिणाम हुँदाहुँदै पनि अप्रिय घटनाहरूले सबैलाई अलि स्तब्ध पनि बनाएको छ। सिंहदरबारको आगजनी कसैलाई मन परेको छैन, सर्वोच्च अदालतको आगजनी कसैलाई मन परेको छैन, विशेष अदालत जिल्ला अदालतको आगजनी कसैलाई मन परेको छैन, अरू धेरै नेताहरूका घरहरूमा आगजनी भयो, कसैलाई मन परेको छैन। तर दर्शकवृन्द, मैले भनेको थिएँ नेताहरूलाई उनीहरूको घरबाट थुतेर जनताले नाङ्गे झार पार्ने छन्, यो अवस्था विकसित हुँदैछ भनेर पनि मैले खबरदारी गरेको थिएँ। लामो समयसम्म यो खबरदारी गरेँ, नेताहरू तपाईँहरूको काम सन्तोषजनक छैन, जनतामा आक्रोश पैदा भइरहेको छ, जनतामा असन्तुष्टि विकसित भइरहेको छ, यो आक्रोश विस्फोट भयो भने तपाईँहरू कोही पनि बाँकी रहनुहुने छैन, यो खबरदारी गरिएको थियो। दुर्गा प्रसाईले हरेक तरिकाले खबरदारी गरे। दुर्गा प्रसाईको खबरदारी सडकमा भयो। तराई क्षेत्रबाट एक महिना पैदल हिँडेर सहकारी पीडितहरू, मिटर ब्याजी पीडितहरू, लघुवित्तका पीडितहरू काठमाडौँको माइती घरमा आएर धरना बसे। लामो समयसम्म धरना बसे उनीहरू। नजिकैको सिंहदरबारको कान खुलेन, आँखा खुलेन, देखेन बालुवाटारले, देखेन सिंहदरबारले। अन्तत ती खुट्टा पटपट्टि फुटाउँदै आएका सहकारी पीडितहरू, लघुवित्त पीडितहरू सबै आश्वासनको पोका बोकेर फरक्क फर्केर जानु पर्यो। अहिलेसम्म उनीहरूले न्याय पाएका छैनन्। उखु किसानहरू, उनीहरूले आफ्नो उखु खेतीबाट उत्पादित उखु चिनी मिलहरूलाई बिक्री गरेका छन्। चिनी मिलहरूले त्यो उखु किसानहरूको रकम दिएका छैनन्। उखु किसानहरू तराईबाट राजधानीसम्म आइपुगेर धरना बसे। पुस माघको जाडोमा कठ्याङ्ग्रिदो मौसममा बिना त्रिपाल खुला आकाश मुनि धरना बसे। सरकारले आँखाको पट्टी खोलेन, कानको ठेटी खोलेन, सुन्दै सुन्दैन। चाहे शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहोस्, चाहे प्रचण्ड प्रधानमन्त्री बन्नुहोस्, चाहे केपी ओली प्रधानमन्त्री बन्नुहोस्, कसैले सुन्नु भएन। ती नागरिक भनेका ती उनको किसान हुन्, लघुवित्तका पीडित हुन्, चाहे मिटर ब्याजीका पीडित हुन्, चाहे सहकारीका पीडित हुन्, जुनसुकै क्षेत्रका पीडित जनता भए पनि ती प्रत्येक पीडित जनताका घरभित्र जेनजीहरू छन्। दर्शकवृन्द, ती प्रत्येक घरका जेनजीहरू हुन्। आज देशव्यापी रूपमा आगो बालेका छन्, आक्रोश पोखेका छन् उनीहरूले। मलाई धेरैजनाले भन्ने गर्नुहुन्छ, देश त खत्तम भयो साथी, देश त खरानी भयो भनेर भन्ने गर्छन्। खरानी आजदेखि भएको हो र? खरानी त नेताहरूले बनाइरहेका छन्। देश कहाँ बचेको छ, कहाँ बचाएका छन् नेताहरूले देश? तपाईँहरू देख्नु भएको छ देश बचेको? तपाईँहरूले सिंहदरबारमा आगो लागेको देख्नुभयो, सर्वोच्च अदालतमा आगो लागेको देख्नुभयो, महाकाली नदी बेचेको देख्नुभयो, माथिल्लो कर्णाली बिकेको देख्नुभयो, पश्चिम सेती बिकेको देख्नुभयो, अरुण तेस्रो बिकेको देख्नुभयो। 1 करोड नेपाली युवाहरू वैदेशिक रोजगारीमा बिक्री भएर गएका छन्, त्यो बिकेको देख्नुभयो। यो खरानी त के हो र? यो खरानी त भोलि खरानीको थुप्रो फालिन्छ, फेरि सिर्जना गरिन्छ, कुनै ठुलो कुरो होइन त्यो। त त्यो बिक्री भएका नेपालीहरूलाई फिर्ता कसरी ल्याउने नेपाल? 2 खर्ब 75 अर्ब रुपैयाँ लुटिएका छन् नेपाली जनता, सहकारीका बचतकर्ताहरू। ती बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनतिर ध्यान छैन। सहकारीसँग जोडिँदै नजोडिएको पात्र रवि लामिछानेलाई लगेर जेलमा थुनिदिन्छ सरकारले। नाटकीय ढङ्गले थुनियो। यो नाटकीय ढङ्गबाट रवि लामिछानेलाई थुनेको कुरा मैले पचासौँ पटक बोलेको छु। न्याय कहाँबाट मिल्नुपर्ने? अदालतबाट होइन र? अनि अदालतबाट पाउनुपर्ने न्याय अदालतबाट नपाएपछि अदालतप्रति आक्रोश बढ्छ कि बढ्दैन? न्यायाधीशहरूप्रति आक्रोश बढ्छ कि बढ्दैन? ती अदालत र ती न्यायाधीशहरूलाई राजनीतिक दलका नेताहरूले प्रभावित तुल्याउने गरी बोल्ने र प्रभावित तुल्याउने गरी दबाब सिर्जना गर्ने काम गरेपछि नेताहरूप्रति आक्रोश बढ्छ कि बढ्दैन? स्वाभाविक रूपमा आक्रोश बढ्छ। त यो आक्रोशभित्रै अर्को दन्किएको छ ज्वाला। वैदेशिक ऋणले चुर्लुम्म डुबेको छ देश। कहाँ बचेको छ देश? त्यो खरानी बनेको होइन। कति छ अहिले वैदेशिक ऋण? त्यो ऋणको सम्झना गर्ने हो भने अहिले नेताहरूले त्यो ऋण लिएको पैसो कहाँ लगाए त? नेपालमा कहाँ लगानी भयो त त्यो पैसो? कहाँ गयो त्यो पैसो? यो खरानी भएको होइन देश। देशलाई नेताहरूले खरानी बनाएका छैनन्। त्यसै आरोप आएको छ। स्विस ब्याङ्कमा नेताहरूले पैसा जम्मा गरेका छन्, कम्बोडिया टेलिकममा नेताहरूले लगानी गरेका छन्, दुबईमा नेताहरूले होटेल सञ्चालन गरेका छन्, बङ्गलादेशमा नेताहरूले होटेल सञ्चालन गरेका छन्, श्रीलङ्कामा नेताहरूले होटेल सञ्चालन गरेका छन्। कहाँबाट आयो त पैसा? अनि सम्पत्ति पलायनमा यहाँका व्यवसायीहरू जमेर लागेका छन्। सबै व्यापारी उद्योगपतिहरूले पुँजी पलायन गरिरहेका छन्। यसलाई रोक्नतर्फ नेपालका राजनीतिक दलका नेताहरू लाग्दैनन्। किन त? किन यो बाटो खुकुलो गरिदिएका छन्? वैदेशिक लगानीको निम्ति हार गुहार गर्ने, नमस्ते गर्ने, बोलाउन खोज्ने, तर यही आय आर्जन गरिरहेका व्यापारीहरूलाई यही लगानी गर न, मुनाफा गर, यही लगानी गर, यति भन्न नेपालका उद्योगपतिहरूलाई भन्न किन नसक्ने सरकारले? यो देशलाई खरानी बनाएको बाटो हो कि होइन? नेताहरूले त खरानी बनाइसकेका छन् देशलाई। मैले भने देशका सबै उद्योगहरू बिक्री गरे। राजा महेन्द्रले स्थापना गरेका उद्योगहरू सम्झना गर्नुहोस् त। 3-4 दर्जन उद्योग थिए यो देशमा। उपभोग्य वस्तुहरू लगभग लगभग पुरा गर्ने अवस्थामा देशका उद्योगहरू थिए। कृषि उत्पादन हामीले विदेशतिर निर्यात गर्थ्यौँ। कहाँ गए ती उद्योगहरू आज? त्यो देश खरानी भएको होइन। सिंहदरबारमा लागेको आगो मात्र देख्नुभयो तपाईँहरूले, सर्वोच्च अदालतमा लागेको आगो मात्र देख्नुभयो तपाईँहरूले। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आएका व्यक्तिहरू उनीहरू र साथै सर्वोच्च अदालतमा न्यायाधीशको भूमिकामा जिम्मेवारी सम्हाल्दै आएका व्यक्तिहरूका निजी निवासहरू हेर्नुहोस्। कहाँबाट चुलियो सम्पत्ति? सर्वोच्च अदालतका न्यायमूर्तिहरू अवकाश प्राप्त होस् अथवा बहालवाला, उनीहरूको सम्पत्ति कहाँबाट आयो? निजामती कर्मचारीहरूको सम्पत्ति कहाँबाट आयो? मुख्य सचिवबाट अवकाश लिएका व्यक्तित्वहरूको सम्पत्ति कहाँबाट चुलियो? सबै फेरिस्ती लिनुहोस् त। देश कसले लुटेको छ? देश कसले खरानी बनाएको छ? देशलाई कसले बर्बाद गराएको छ? सबै आउँछ, छर्लङ्ग हुन्छ। हो, यिनै कुराहरूलाई समेटेर ए दाजुहरू, ए सरहरू, ए श्रीमानहरू, ए नेताजीहरू, तपाईँहरूले अकुत सम्पत्ति कमाउनको निम्ति यो भ्रष्टाचारलाई किन यस्तो खुला गर्नुभयो? भ्रष्टाचार बन्द गर्नुहोस्। सञ्चारकर्मीको भूमिकाबाट म चिच्याएँ, मैले लेखेँ, सुन्दैनन् नेताहरूले। रवि लामिछानेले चिच्याए सञ्चारकर्मीको भूमिकाबाट, सुन्दैनन् नेताहरूले। बरु बिचौलियाको भूमिकामा रहेका केही सञ्चारकर्मी आवरणका, मिडिया उद्यमी आवरणका व्यक्तिहरूले सरकार निर्माण गर्ने सम्मको हैसियतमा आफूलाई उभ्याउन सफल भए, जसको परिणाम देश बिचौलियाहरूबाट सञ्चालित हुने गन्तव्यतर्फ गयो। अनि कहाँबाट जनताले समाजवादको स्वाद चाख्न पाउने? बिचौलियाहरूले स्वाद चाख्ने मुलुक, भ्रष्टाचारीहरूले स्वाद चाख्न पाउने मुलुक, ज्यानमाराहरूले स्वाद चाख्न पाउने मुलुक, यो मुलुकमा सदाचारी, इमान्दार, लगनशील, कर्तव्यनिष्ठ पत्रकार, राजनीतिकर्मी कसैले पनि त्यो अनुभूति कसरी गर्न सक्छ? न्यायको अनुभूति कसरी गर्ने? दर्शकबिन, सर्वोच्च अदालतले सर्वस्व सहित जन्म कैदको सजाय तोकेको हुन्छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले आम मिनाह गरिदिएका हुन्छन्। यो अवस्था हामीले त भोग्यौँ नि। हामीले भर्खरै यिनै राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट होइन आम मिनाहका आधारमा धेरै कैदीबन्दीहरू जेलबाट बाहिरिएका छन्। अहिले यत्रो उथल पुथल भयो, कतिपय जेलबाट कैदीबन्दीहरू भागेका छन्, फरार भएका छन्। हिजो मात्रै काठमाडौँको जैसी देवल स्थित सेन्ट्रल जेलबाट 3300 जना कैदीबन्दीहरू निस्किएका छन्, उनीहरू फरार भए। सेनाले कब्जामा लिएको छ देश, सेनाको कमान्डिङमा गइसकेको छ देश, तर पनि कैदीहरू धादिङमा पनि भागे, बाँकेमा पनि भागे, काठमाडौँबाट भागेका छन्। जताततै जेलबाट कैदीहरू भाग्नुपर्ने परिस्थितिको विकास भइरहेको छ। तर दिल्ली बजारका कैदीहरूलाई सेनाले आफ्नो कब्जामा लिन सफलता हासिल गरेको छ। आज देशव्यापी रूपमा सेनाले कमान्डिङ गरेको छ, सेनाको जिम्मामा देश टिकेको छ। अहिले सेनाले पनि अलिकति हात झिक्दिने हो भने देश अराजकताको एउटा बवन्डरमा फस्ने अवस्था विकसित भइरहेको छ। देश खरानी अहिले बनेको होइन दर्शकवृन्द, त्यसै कारण मैले भनिरहेको छु, देश धेरै पहिलेदेखि खरानी बनाउँदै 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 आएका हुन्। अहिले त यो जेनजी पुस्ताले भौतिक संरचनाहरूलाई मात्रै खरानी बनाएको छ। यथार्थमा भन्ने हो भने देशलाई खरानी बनाउने काम राजनीतिक दलका नेताहरूले गरेका छन्। गम्भीर बन्नु जरुरी छ। यति बेला जेनजीले नेता छान्दैछ, सहमति बनाउनुहोस्, सहमति बनाएर नेता दिनुहोस्। प्रधान सेनापति अशोक सिग्देलले यो जानकारी जेनजीका भाइ बहिनीहरूलाई दिइसक्नु भएको छ। गम्भीर मोडमा देश पुगेको छ। देशले उज्यालो गन्तव्य पनि लिन सक्छ। देश समाप्त हुने बाटोतर्फ पनि जान सक्छ। दर्शकवृन्द, यो सङ्क्रमणकालीन अवस्था भनेको जटिल अवस्था हो। यो अवस्थालाई हामी सबैले बुझ्न जरुरी छ। देश अरूको चलखेलको केन्द्र नबनोस्, नेपाली नेपाली मिलेर बनाउने हो देश। जो सुकैले सरकारको नेतृत्व गरे पनि भ्रष्टाचारलाई अन्त्य गर्ने, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्ने, अकुत सम्पत्ति आर्जन गरेका सबै, चाहे राजनीतिकर्मी हुन्, चाहे निजामती कर्मचारी हुन्, चाहे न्यायमूर्तिको भूमिकामा काम गरेका हुन्, चाहे सैनिक भूमिकामा, चाहे प्रहरी भूमिकामा, जो सुकै हुन्, चाहे व्यापारी नै किन नहुन्, देश लुटेकाहरूको सम्पत्ति राज्यको कब्जामा लिने र देश विकासमा लगाउने, यो पहिलो शर्त हुनुपर्दछ। अब के गर्ने? सरकारको नेतृत्व कसले गर्ने? जेनजीले कस्तो परिकल्पना गरेको छ? साझा प्रतिबद्धता व्यक्त गर्नुहोस्। कुनै राजनीतिक पार्टीका नेताहरूको मुख नताक्नुहोस्। कुनै राजनीतिक पार्टीका नेताहरूलाई गाली गलोच पनि नगर्नुहोस्। तपाईहरूले जो इमान्दार छ, जसले देशको निम्ति केही गर्न सक्ला, यसबाट देशको हितमा काम हुन्छ, जनताको हितमा काम हुन्छ, बेइमानी हुँदैन भन्ने लाग्छ, त्यसैलाई चयन गर्नुहोस्। उसले गरेका कामका इतिहास पनि हेर्नुहोस् पहिले। अत्यन्त गम्भीर बनेर यो सुझाव दिँदैछु जेनजी भाइ बहिनीहरूलाई। विगतको इतिहास प्रत्येक व्यक्तिको हेर्नुपर्छ, जो व्यक्तिलाई तपाईहरूले नेताको रूपमा उपस्थित गराउन खोज्नुहुन्छ। सबभन्दा मुख्य प्रश्न यो। यो प्रश्नतर्फ तपाईहरूको ध्यान पुगेन भने फेरि अर्को आन्दोलनको आँधी बेरी निम्तिन सक्छ, किनभने कुलङ्कारहरू जताततै घुसिरहेका छन्। कुलङ्कारहरूले आफ्नो षड्यन्त्र जारी राख्छन्। अहिले पनि जेनजीलाई फुटाउ र शासन गरको प्रवृत्ति राजनीतिक पात्रहरूमा देखा परिरहेको छ। अहिले जेनजीका भाइ बहिनीहरू बीचमा मत नमिल्नुको कारण पनि यही हो। मतदान प्रक्रियामा जानुपर्ने कारण पनि यही हो। जेसुकै भए पनि मतदानकै प्रक्रियाबाट भए पनि निष्कर्षमा पुग्नु जरुरी छ, निर्णयमा पुग्नु जरुरी छ। कसको नेतृत्वमा देशलाई अगाडि बढाउने जेनजी भाइ बहिनीहरूले अविलम्ब निर्णय लिनुहोस्। यसलाई विलम्ब गर्नु हुँदैन। सङ्क्रमणकाललाई लामो समयसम्म रहन दिनु हुँदैन, त्यो हानिकारक हुन्छ। सङ्क्रमणकालको अन्त्य जति सक्यो छिटो हुनुपर्छ। सबैले यसमा समीक्षा गर्नुहोस्। यसलाई जति लम्ब्याउने हो त्यति देश अरू दुर्घटनातर्फ जाने सम्भावना बलियो बन्दै जान्छ र विदेशी शक्ति केन्द्रले पनि हामी बीचमा चलखेल गर्न मौका पाउँछ। यसतर्फ सबैले बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त।